नवगठित सरकारको पहिलो मन्त्री परिषद बैठकले गएको भदौ 23 र 24 गतिको प्रदर्शनका क्रममा भएको दुर्घटनाको छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनले कारबाहीका लागि सिफारिस गरेको मध्ये सुरक्षा निकायका हकमा अर्का अध्ययन समिति गठन गर्ने र अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङ लगायतलाई कारबाही सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको यो प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय भएको थियो। बैठकले नवयुवा आन्दोलन लगायत विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेकाहरूलाई श्रद्धाञ्जली दिने निर्णय पनि गरेको छ। साथै बैठकले सरकारको प्रवक्तामा शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्तिम पोखरेललाई तोक्ने निर्णय गरेको छ। बैठकले शासकीय सुधारका योजना स्वीकृति गरेको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।